नेपाल उत्पीडित जातीय मुक्ति समाज कपिलवस्तुको छैठौं जिल्ला अधिवेशन सम्पन्न भएको छ। शनिबार बाणगंगा नगरपालिकाको पिस हिमालयन रिसोर्टमा भएको मुक्ति समाजको छैठौं जिल्ला अधिवेशनबाट पुनः राम प्रकट कोरी अध्यक्ष पदमा सर्वसम्मत रूपमा चयन हुनुभएको छ। कोरीको नेतृत्वमा 35 सदस्यीय मुक्ति समाज जिल्ला कमिटी गठन गरिएको छ, जसमा महिला उपाध्यक्षमा बसन्ती दुधराज, उपाध्यक्षमा रविन दर्जी, सचिवमा किरण नेपाली, उपसचिवमा शम्भु विश्वकर्मा, शिला परियार र कोषाध्यक्षमा पार्वती सुनार चयन हुनुभएको छ। नेपाल उत्पीडित जातीय मुक्ति समाजका केन्द्रीय अध्यक्ष मनोहर विश्वकर्माले समाजमा रहेको विभेदबाट विमुख नभएको बताउँदै दलित समाज र अपमानित र तिरस्कृत भएको बताउनुभयो। कार्यक्रमलाई नेपाल उत्पीडित जातीय मुक्ति समाजका केन्द्रीय उपाध्यक्ष नन्द विश्वकर्मा, प्रदेश अध्यक्ष कृष्ण विश्वकर्मा, मुक्ति समाजका सह इन्चार्ज तथा नेकपा एमाले जिल्ला सचिव चन्द्रबहादुर गहतराज, मुक्ति समाजका स्थायी कमिटी सदस्य ठाकुर लुहागुन, सचिवालय सदस्य सुरेन्द्र सिरे, जिल्ला कमिटी इन्चार्ज टीकाराम सुनार, भूमि समस्या समाधान आयोग जिल्ला अध्यक्ष झविलाल पोखरेल लगायतले सम्बोधन गर्नुभएको थियो। मुक्ति समाज जिल्ला कमिटिका उपसचिव जानकी गहतराजको स्वागत मन्तव्य र सचिव पूर्णचन्द्र परियारको सञ्चालनमा सम्पन्न भएको छ।